भोलिको शैक्षिक बहस पश्चात सरस्वती मावि कस्तो हुने भन्ने कुरालाई हामीले उठाउन खोजिरहेका छौँ। यसको अर्थ भोलिको महाङ्काल कस्तो हुने भन्ने कुरा नि यहाँ पक्कै आउँछ, किनकि यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरू जवाफदेही वक्ताको रूपमा हामीले यहाँ राखेका छौँ। भोलि कार्यान्वयन गर्नको लागि पनि सजिलो रहनेछ, हामीलाई थाहा छ। यसको निरीक्षणमा यो साइडबाट हाम्रो पालिका प्रवक्ता जोनी न्यासुर सहितको टिम, वडाध्यक्ष टिम रहनुहुनेछ र उहाँहरूले भोलिको दिनमा यी भए गरेका सामग्रीहरूलाई बाहिर प्रसारण गर्न भन्न अनुमति दिन त प्रवक्ताको नै भूमिका हुन्छ होइन जोनी सर, त्यसलाई अगाडि लिएर जाने उहाँहरूले रहनुहुनेछ। हाम्रो पालिकाका निवर्तमान अध्यक्षज्यू पनि रामचन्द्र दाहालज्यू पनि यहीँ हुनुहुन्छ। लगायत सम्पूर्णको माहौलमा एउटा नयाँ सङ्केत दिने गरी आजको यो कार्यक्रम अगाडि बढेको छ। यहाँले शैक्षिक बहसको यो 50 वर्षको कार्यक्रममा आज विद्यालयको प्रधानाध्यापक हुने महत्त्वपूर्ण अवसर पनि प्राप्त गर्नुभयो। धेरै व्यक्तित्वहरूले भूमिका खेल्दै जाँदा हजुरको पालामा स्वर्ण महोत्सव भयो, भाग्यमानी हुनुभयो। अब तपाईँले कस्तो अनुभव गर्दै हुनुहुन्छ र यो विद्यालय 51 वर्षमा चाहिँ के कुरामा सुधार होला भन्ने तपाईँलाई लागेको छ सर?
यो 50 वर्षको समयमा विद्यालयले पार गरेका आरोह अवरोह धेरै रहे, जसमध्ये कक्षा 1-3 सुरुमा 2030 साल माघ 21 गते स्वीकृत भयो, दुईवटा दरबन्दी प्राप्त गर्यो। त्योभन्दा पछाडि 4 कक्षा स्वीकृत भयो 34 सालको हाराहारी, तर 5 कक्षाको अनुमति फेरि भएन। यस्ता घटना हुँदै फेरि 36 सालको हाराहारीमा गइसकेपछि विद्यालयले 5 कक्षाको अनुमति पाउँदै 2053 सालमा 8 कक्षाको अनुमति प्राप्त गरेर अगाडि बढिरहेको र 63 सालमा 9 कक्षा र 64 सालमा 10 कक्षा सञ्चालन हुँदै अहिले हाम्रो 16औं ब्याच एसएलसी र सीको चाहिँ पार भइसकेको छ। र यही क्रममा विद्यालयका विभिन्न समस्याहरू चाहिँ रहे। विद्यालयको शिक्षक दरबन्दी लगायत विद्यालय भवन अनि कक्षा कोठा, त्यहाँका बेन्च लगायतका समस्याहरू चाहिँ यसले झेल्दै झेल्दै यहाँसम्म आयो। तर अहिलेको परिस्थितिमा पनि यो विद्यालयमा समस्याहरू त धेरै छन्, तर पनि धेरै समस्याहरूलाई चाहिँ समाधानका निमित्त विभिन्न निकाय जुन शिक्षा अथवा विद्यालयसँग रहन्छन् उहाँहरूबाट हामीले सहयोग प्राप्त गरेर अहिलेको यो वातावरणमा यो विद्यालय चाहिँ यहाँ आइपुगेको छ। यो सङ्गीत शिक्षणको विषयलाई पनि हामीले जोड्न खोजेका छौँ र खेलकुदको विकासलाई पनि हामीले जोड्न खोजेका छौँ। खेलकुदका कार्यक्रमहरूलाई पनि चाहिँ विद्यार्थीहरूसँग जोड्न सकियो भने सिकाइमा राम्रो उपलब्धि आउँछ भन्ने हामीलाई लागेको छ। अर्को कुरा, विद्यार्थीका प्रतिभाहरू धेरै हुन सक्छन्, खेलबाट जान सक्ने, सङ्गीतबाट जान सक्ने हुन सक्छन्। त्यस्ता कुरामा चाहिँ हाम्रो पढाइ पुगिरहेको छैन, औपचारिक मात्रै हुने, पाठमा आउँछ पढाइदिने, त्यसको सिकाइ चाहिँ नहुने, यो खालका समस्याहरू छन् र त्यसमा पनि जोड दिनुपर्ने म देख्छु भने। अर्को कुरा, कक्षा 10 सम्म अङ्ग्रेजी र विज्ञान र गणित यो चाहिँ अङ्ग्रेजी माध्यमबाट चाहिँ पुर्याउने हामीले लक्ष्य लिएका छौँ। मैले यो विद्यालयको स्मारिकामा पनि यो प्रकाशन गरेको छु कि कक्षा 1 देखि 10 सम्म चाहिँ विज्ञान र गणित विषय चाहिँ अङ्ग्रेजी माध्यमबाट चाहिँ पढाउन सकियो भने सहज हुन्छ भन्ने हामीलाई लागेको छ। र अर्को, विद्यालयमा चाहिँ शुद्ध खानेपानीको व्यवस्थापनको कुरा यो पनि एकदम जरुरी छ र अहिले प्रयत्न हामी गरिरहेका छौँ। र हाम्रो विद्यालयमा अहिले 15-16 जना विद्यार्थी चाहिँ अभिभावकविहीन जस्ता भाइ बहिनीहरू पढ्छन्। त्यसका निमित्त शैक्षिक सहायताको हिसाबले एउटा अक्षय कोष निर्माण गरेर उनीहरूलाई चाहिँ सहजीकरण पढाउनका निमित्त चाहिँ गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले यो स्वर्ण महोत्सवमा एउटा 10 लाखको अक्षय कोष राख्ने भनेर पनि हामीले कार्यक्रम लगाएका छौँ र यसरी हामी अहिले अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ।
यो महाङ्काल गाउँपालिकामा प्रज्ञा प्रतिष्ठानको आवश्यकताको महसुस किन भयो होला र यो स्थापना गरिसके पछाडि यहाँहरूको कुन कार्यक्रमले चाहिँ शिक्षालयहरूलाई प्रभावित पार्छ त?
प्रज्ञा भनेको चाहिँ नयाँ नयाँ कुराहरूको सोच्न सक्ने वा कल्पना गर्न सक्ने मानसिक शक्ति अथवा गहिरो कुरा कल्पना गर्न सक्ने, सोच्न सक्ने बुद्धि विवेक अथवा विशिष्ट ज्ञान भन्ने कुरा। र प्रज्ञा प्रतिष्ठान भन्नाले चाहिँ विद्वानहरूको सभा अथवा विद्वत परिषद भनेर बृहत नेपाली शब्दकोशमा यसको व्याख्या गरिएको छ, यसको चर्चा गरिएको छ। र यसै सन्दर्भमा चर्चा गर्नुपर्दा नेपालको संविधान 2072 को धारा 226 बमोजिम अनुसूची 8 मा चाहिँ भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकासलाई चाहिँ स्थानीय तहको अधिकार सूचीमा उल्लेख गरिएको छ। र यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 3 को दफा 11 उपदफा 2 को फमा भाषा, साहित्य, संस्कृति र ललित कलाको संरक्षण र विकास सम्बन्धी काम, कर्तव्य र अधिकारको किटानी गरी प्रज्ञा प्रतिष्ठान गठन गर्न सक्ने जुन प्रावधान रहेको छ, यसैमा टेकेर हाम्रो चाहिँ गाउँपालिकाले, यहाँको स्थानीय सरकारले यहाँको भाषा, साहित्य, कला, संस्कृति, ललित कला लगायत समग्र विकासको लागि चाहिँ यो प्रज्ञा प्रतिष्ठानको आवश्यकता महसुस गर्यो र त्यसलाई चाहिँ गहिरो रूपमा आत्मसात गर्यो र यो यसको स्थापना हुन पुगेको हो। विद्यालयहरू भनेका शैक्षिक क्षेत्र हुन्, होइन, जहाँ चाहिँ विशेष गरेर ज्ञानको, शिक्षाको, चेतनाको काम हामीले गरिरहेका हुन्छौँ र शिक्षकहरू, प्राध्यापकहरू भनेका चाहिँ त्यो खालको एउटा त्यसलाई चाहिँ लैजाने प्राज्ञिक कर्मका पुजारीहरू हुन् भने विद्यार्थीवर्ग चाहिँ सिर्जनाका संवाहक हुन्। त्यो अवसर चाहिँ हामीले यहाँबाट अगाडि लिएर जानुपर्छ र वास्तवमा त्यो गर्ने सन्दर्भमा हाम्रो आगामी लक्ष्य योजनाहरू चाहिँ विशेष गरेर विद्यालय कलेजहरूमा जुन चाहिँ सरस्वतीकै चाहिँ केन्द्रीयतामा हामी जुन बहस अहिले गरिरहेका छौँ, यसलाई प्रतिनिधि चाहिँ विद्यालयको रूपमा लिएर यहाँका समग्र 27वटा विद्यालयको सन्दर्भको चर्चा गर्दा चाहिँ यहाँ चाहिँ हामीले साहित्य र कला सम्बन्धी, सिर्जना सम्बन्धी तालिम प्रशिक्षण कार्यशालाहरू सञ्चालन गर्ने र सिर्जनाको लागि चाहिँ हामीले विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गर्ने र सिर्जनालाई चाहिँ हामीले उजागर र प्रकाशन गर्ने चरणतिर हामी लैजान्छौँ भने स्रष्टाहरूलाई चाहिँ प्रोत्साहित र सम्मानित गर्दै अगाडि बढ्छौँ र यसको कामको थालनी पनि हामीले गरिसकेका छौँ र स्थानीय रूपमा महाकाल प्रज्ञा प्रतिष्ठान ऐन 2079 ले परिलक्षित गरे अनुसार हामीले चाहिँ नियमावली चाहिँ बनाउने चरणमा हामी गएका छौँ। विधान समितिमा त्यो अहिले चाहिँ चरणबद्ध काम अगाडि बढिरहेको छ र सबैलाई स्थानीय सरकार र यहाँको आम सरोकारवाला बिचको सहकार्यबाट एउटा साझा चाहिँ थलोको रूपमा महाकाल गाउँपालिकाको सांस्कृतिक विकास सम्बन्धी एउटा जुन योजना वा कार्यक्रमहरू हो, यसलाई चाहिँ यो संस्थाले अगाडि बढाउँछ।
ललितपुरको भूभाग यो कार्यक्रममा आउँदा पनि लगभग एक फन्को मारेर यहाँसम्म आइपुग्नु भएको छ। भूगोल पनि हेर्नुभयो, ठाउँ पनि हेर्नुभयो, यहाँका विद्यालय पनि हेर्नुभयो। विद्यालयहरू हेर्दाखेरि चट्ट परेका राम्रा भवनहरू, घट्दो विद्यार्थी सङ्ख्या, अनि त्यो वृद्धिका लागि र शैक्षिक गुणस्तर कायमका लागि यो समयमा शिक्षा विकास तथा सम्बन्धित इकाइको भूमिका चाहिँ के हुन्छ सर?
र हाम्रो मुख्य भूमिका भनेको एउटा स्थानीय तहसँग समन्वय गर्नु प्रमुख एउटा हाम्रो भूमिका र दायित्वभित्र पर्छ। अर्को हामीले शिक्षकहरूको क्षमता विकासमा हामीले प्राविधिक रूपमा सहयोग गर्ने, सहजीकरण गर्ने काम अर्को हाम्रो भूमिकामा रहन्छ। र म आइसकेपछि अब हामीसँग भएको साधन स्रोत र हाम्रो भूमिका अनुसार मैले एकपल्ट सबै स्थानीय तहमा पुगेर प्रहरीसँग छोटो भए पनि भेटघाट गरेको छु, अन्तर्क्रिया गर्ने कोसिस गरेको छु र स्थानीय तहको हाम्रो शिक्षा शाखाहरूसँग समन्वय गर्ने त्यो काम भइरहेछ। र स्थानीय तहका हाम्रो जनप्रतिनिधिहरूसँग पनि मेरो भेटघाट त्यस्तो एक चरणमा र कुनै कुनैमा 2-3 चरणमा हाम्रो भेटघाट त्यस्तो भएको छ। यसरी हामीले काम गरिरहेछौँ। अरू कुरा हामीले अहिले पाठ्यक्रम, नयाँ पाठ्यक्रम अहिले कार्यान्वयनमा फुल फ्लेजमा रूपमा 1 देखि 10 सम्म हामी कार्यान्वयनमा गइसक्यौँ र त्यसको प्रविधिकरण हामीले सबै स्थानीय तहमा कमसेकम एउटा समूह चाहिँ हामीले फेस टु फेस सञ्चालन गरेर अस्ति हामीले 14 गतेदेखि 18 गतेसम्म हामीले भर्चुअल रूपमा 5वटा विषयको त्यो करिकुलम ओरिएन्टेसन हामीले सञ्चालन गऱ्यौँ। त्यसमा लगभग हाम्रो इङ्ग्लिसको दिनमा 100 जस्तो लाग्छ, एकपल्ट 100 काट्नु भएको थियो, नत्र भने 80को हाराहारीमा हाम्रो सहभागीहरू हुनुभयो। र त्यस कारण हामीले अब आइसिटीको युगमा आइसिटीबाट पनि जाउँ भन्ने किसिमले त्यसरी गरिरहेछौँ। अब गुणस्तरीयको कुरा गर्दाखेरि एउटा विद्यार्थी सङ्ख्या आफैमा पनि हो, किनभने विद्यालयमा त्यो कन्टेन्ट मात्रै पढ्ने कुरा मात्रै क्वालिटी होइन। त्यसकारण विद्यार्थीले सहकार्य गर्ने, छलफल गर्ने र धेरै कुरा व्यवहारिक रूपमा सिक्ने मौका चाहिँ पायो भने त्यसरी सिकेको सिकाइ चाहिँ दीर्घकालीन हुन्छ।
र अहिलेसम्म हामी विभिन्न अनुसन्धानबाट हेर्दा पनि सबभन्दा दीर्घकालीन शिक्षा भनेको अनुभवमा आधारित शिक्षा, आफै गरेर अनुभव प्राप्तबाट प्राप्त जुन सिकाइ हुन्छ त्यो नै दिगो रहन्छ, त्यो देखाउँछ। र अब यो विद्यार्थी सङ्ख्या कमको कुरामा चाहिँ म के भन्छु भने हामी अब जे सिचुएसन छ त्यसलाई गुनासो मात्रै गरेर त्यसको सेटल चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अब हामीले त्यसको लागि त्यही किसिमको योजना बनाउने, त्यही किसिमको रणनीति बनाउने र त्यही किसिमले अगाडि बढ्ने हो। र स्थानीयका हाम्रो गाउँपालिकाका अध्यक्षहरूसँग भेट्दा पनि मैले भनेको छु, अब हामीले शिक्षाका धेरै मोडालिटीहरू छन् र एउटा मोडालिटी भनेको हामीले अब रेसिडेन्टल रूपमा एक ठाउँमा जम्मा गरेर विद्यार्थीलाई पढाउनु पनि सकिन्छ, एउटा त्यो मोडालिटी हुनेछ। अब हामी त्यसरी होस्टेल राखेर एउटा गर्न सक्छौँ र एउटा पाइक पर्ने विद्यालयलाई चाहिँ त्यसलाई केन्द्रित गरेर हामीले गाडीको सुविधा गरेर पनि त्यसरी केन्द्रित गरेर पनि पठन पाठन गर्न सकिन्छ। त्यसरी पनि विद्यार्थी सङ्ख्या कम भयो भने अब हामी त्यो विकल्पमा जान्छौँ। अर्को हाम्रो बहुकक्षा शिक्षण पद्धति पनि छ हाम्रो, हामीलाई जसलाई मल्टिग्रेड मल्टिलेभल भन्छौँ। थोरै विद्यार्थी भएको ठाउँहरूमा चाहिँ त्यो पद्धति पनि सञ्चालनमा छ। त्यस कारण त्यस्ता मोडालिटीहरूतिर हामी जानुपर्छ होला।
आधारभूत तथा माध्यमिक शिक्षा स्थानीय तहलाई संविधानले दिएको छ। एकल अधिकारको सूचीमै रहेको आधारभूत तथा माध्यमिक शिक्षालाई फेरि स्थानीय तह सरकार सञ्चालन ऐनले यो अन्तर्गतको यो 22वटा काम मात्रै गर्नु है भनेर अलिकति सीमित राख्ने प्रयास पनि गरेको छ। र फेरि अहिले चर्चा र बहसमा उठेको छ कि स्थानीय तहहरूबाट यो दिएको अधिकार त्यति चित्तबुझ्दो तरिकाले सम्पादन भयो जस्तो लागेन, त्यसैले अब के गर्ने होला भनेर पनि यो समयमा बहस उठिरहेछ। हाम्रो अध्यक्षज्यूले स्थानीय तहदेखि उदाहरणसहित लिएर यो अधिकारलाई कार्यान्वयन गर्न कतिको सहज महसुस गर्नु भएको छ वा स्थानीय तहले अलि बेलै नभए अधिकार पाए कि या के भयो भन्ने बारेमा आफ्नो धारणा राखिदिनु हुन म अनुरोध गर्दछु।
भनेर जुन अहिले लोकतान्त्रिक गणतान्त्रिक नेपालको सम्बन्धमा शिक्षालाई स्थानीय स्तरमा सम्पूर्ण जिम्मेवारी दिने भनियो, मात्र लेखियो, तर कार्यान्वयन भएन। अहिलेसम्म सङ्घीय सरकारले शिक्षा ऐन समेत बनाउन सकेको छैन। यो बडो विडम्बनाको कुरो, बडो दुःख लाग्दो विषय छ। 2028 सालको शिक्षा ऐनमा एने के प्रकारले टालटुल गरेर अगाडि बढिरहेको अवस्था छ। हामी कहाँ समस्या कहाँनिर हो भन्दा विद्यार्थी हो। हामी कहाँ समस्या, यो विद्यार्थीको समस्या समाधान गर्ने उपाय के हो भन्दाखेरि जबसम्म सरकारले सिङ्गो गाउँपालिकालाई ऐन बनाएर पूर्णतया अधिकार दिँदैन, अधिकार त दिएछ, गर्न चाहिँ तिमीहरूकै हो है, त्यो आधारभूत र माध्यमिकसम्म तिमीहरूकै हो भनिया छ, तर यसो यसरी गर भनेर भनिया छैन। त्यसले गर्दाखेरि शिक्षामा गुणस्तर हामीले कायम गर्न सक्ने अवस्था रहेको पाइन्न। नेपाल सरकारले जे जति महाकाल गाउँपालिकाको नाउँमा विभिन्न सशर्त अनुदानहरू दिँदै आएको छ, त्यो अनुदानलाई एकमुष्ट रूपमा गाउँपालिकालाई जिम्मा दिएर ल गाउँपालिका तिम्रो गाउँपालिकाको शिक्षाको गुणस्तर कस्तो बनाउने, कति समयमा रिजल्ट दिने, हामी अनुगमन गर्छौँ, तिमीहरूले तलमाथि गर्यौ भने तिमीहरूलाई पनि कारवाही गर्छौँ, तर शिक्षा चाहिँ गुणस्तरको चाहियो भनेर हामीलाई जिम्मा दिने हो भने धेरै समय लाग्दैन, 3 देखि 5 वर्षभित्रमा महाकाल गाउँपालिकाको शिक्षा हामीले नेपालका गिने चुनेका विद्यालयहरूको गुणस्तरसम्मको शिक्षा हामी कायम गर्न सक्छौँ। त्यो कसरी भन्दा अघि नै भनिहाल्यो, हरेक विद्यालयमा विद्यार्थी छन्, तर एउटा कक्षामा 2 जना, 4 जना, 5 जना, 7 जना, एनेक एनेक प्रकारले नै चलिरहेको छ। अब हामीले सिङ्गो त्यो पायौँ भने हामीले विद्यालय मर्ज गर्छौँ। कम्तीमा वडामा एउटा वडामा एउटा मात्रै विद्यालय रहने गरी, अझ त्योभन्दा नि अझ भास्ट जाने हो भने महाकाल गाउँपालिकामा दुईटा विद्यालय भए काफी हुन्छ भन्ने मेरो लागेको छ। एउटा डाँडाभन्दा वारी, एउटा डाँडाभन्दा पारी। तर त्यो विद्यालय कस्तो हुनुपर्छ भन्दा आवासीय। आवासीय विद्यालयको खर्च को व्यवस्थापन हामी आफै गर्छौँ, किन भन्दा हामीले पाउने त्यो सिङ्गो अनुदान हामीले सिँगै पायौँ भने जति शिक्षकहरू हामी कहाँबाट बिस्तारो चाहिँ आफ्नो रिटायर हुँदै जान्छन्, त्यो ठाउँमा हामी नयाँ रिक्रुट गर्दैनौँ, त्यो पैसा हामी कहाँ जोगिँदै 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 जान्छ। र हामी कुनै पनि महत्त्वपूर्ण विद्यालय वा सो सरह निःशुल्क रूपमा बालबालिकाहरूलाई आवासीय विद्यालयको रूपमा परिणत गरेर क्वालिटीको एजुकेसन दिन हामी पक्कै सक्छौँ। तर त्यसको निमित्त सरकारले बाटो फोकाइदिनको लागि म यसै मञ्चद्वारा चाहिँ हार्दिक आह्वान गर्न चाहन्छु। एउटा गाउँपालिकालाई राष्ट्रपति रनिङ सिल भनेर नेपाल सरकारले 1 लाख रुपियाँ छुट्याइदिएछ, त्यो विडम्बना होइन? अनि कसरी खेलकुदको विकास हुन्छ, कसरी प्रतिस्पर्धा गराउने? विद्यालयहरूमा पहिला प्रतिस्पर्धा गराउनु पर्यो कि परेन? खेल सामग्री किन्ने कि त्यो 1 लाख रुपियाँ के को लागि पठाएको? के हामी सक्दैनौँ तिमीहरू गर भनेर भनिदिनु पर्यो कि त कमसेकम पुग्दो आर्थिक व्यवस्थापन त गरिदिनु पर्यो नि, पुग्दो मात्र नभनौँ कि त्यसलाई अब कमसेकम चल्ने खालको। यो भनेको के हो त भन्दाखेरि जुन जुन महत्त्वपूर्ण विषय छ त्यो महत्त्वपूर्ण विषयहरू छायामा परेका छन्। त्यसले गर्दाखेरि म चाहिँ यो सरकारको कमजोरीलाई सच्याएर यदि हामी अगाडि बढ्ने हो भने र सिङ्गो गाउँपालिकालाई जिम्मेवारी दिने हो भने मलाई लाग्छ त्यो दिन धेरै टाढा छैन। हामी चाँडोभन्दा चाँडो यो यहाँको माइग्रेसनको जुन समस्या हो त्यो समस्या हामी समाधान गर्न सक्छौँ। आज एजुकेसनका लागि नै राम्रो शिक्षा दीक्षाको लागि भन्दै हाम्रा यहाँबाट माइग्रेसन भएको धेरैजसोको मूल कारण मैले चाहिँ त्यही भेटाएको छु। त्यसले गर्दाखेरि मलाई लाग्छ यहाँबाट विस्थापित भएका, यहाँबाट अन्यत्र बसाइसराई गएका पनि आफ्नै थात तलमा फर्केर आउनेछन्, किनकि उनीहरूको बालबच्चाको शिक्षाको ग्यारेन्टी हामीले लिएपछि त उहाँहरू पक्कै फर्केर आउनुहुनेछ भन्ने कुरा चाहिँ मलाई पूर्ण विश्वास छ।
अहिले खोजेको गुणस्तरीय शिक्षा भने हामीले के हो, अथवा अहिले खोजेका शिक्षकहरू भने के हुन्, र 2074 यो लेखेको ऐन स्थानीय तहमा दियो भने चाहिँ हामी सबै कार्यान्वयन गर्न देऊ, ठ्याक्कै यसको गुणस्तर देखाउँछौँ है भन्नु भर्खरै भन्नुभएको हाम्रो अध्यक्षको सबै कुरा सुनिरहँदा सरको मनमा के कुरा खेल्यो हामीलाई बताइदिनुहोस् न।
पहिलो कुरो मैले के देखेँ भने यो तामाङ भाषाभाषीको बहुलता देखिन्छ भनेर भन्ने देखेको। त्यसो हो भने विद्यार्थीलाई मातृभाषाको माध्यमबाट पढाउने तरिका के होला, यो बारेमा सोच्नुपर्ने अवस्था। यो भनेको के हो, माध्यम भनेर भनेको केटाकेटीले घरमा फ्याफुल्ला भन्ने थाहा पाएको छ, स्कुलमा आएर नमस्कार भन्दाखेरि ऊ अल्मलिने भयो। अब उसलाई फ्याफुल्ला भन्दाखेरि उसलाई मजा आउँछ, नमस्कार भन्दा शिक्षकलाई मजा आउँछ, अझ गुड मर्निङ हालिदिएपछि फेरि अर्को अप्ठ्यारो आउँछ। त्यो तिनटालाई जोड्ने के गरी हो भनेर भन्ने किसिमको कुरो चाहिँ शिक्षकले जान्नुपर्ने हो। त्यो भनेको कति सजिलो रहेछ हो शिक्षकलाई भने, शिक्षकले त्यो विद्यार्थी जान्दैन भन्ने रहेछ, अब आफू जान्दिनँ भनेर भन्यो भने कुरो मिलिहाल्दो रहेछ। त्यो भनेको के हो, बच्चाले भनेको मैले जान्दिनँ, मैले भनेको बच्चाले जान्दैन, बच्चा र म जोड्न सकिएन भनेर भन्यो भने कुरो मिल्यो। विद्यार्थीहरू आफै किताब लेख्न सक्छन्। यी साना भाइ बहिनीहरूलाई एकचोटि हेर्नुभयो भने यी केटाकेटीहरूले मजासँग किताब लेख्न सक्छन्। किताब लेख्ने कसरी हो भनेर भन्दाखेरि तिम्रो घरको बाबाको कथा लेख, आमाको कथा लेख भने पनि लेख्छन्। त्यो कथा चाहिँ अर्को भाषामा के हुन्छ भनेर अर्को मान्छेलाई सुनाइदिएर लो भन् त भनेर भन्यो उसले पनि लेख्छ। त्यो काम गर्न शिक्षकले मजासँग सक्दो रहेछ। भनेपछि किताब बनाउन सक्ने तागत पनि शिक्षकसँग छ। तिनवटा काम मैले भने शिक्षकलाई, भाषाको यदि यसो गरियो भने यो मातृभाषाको शिक्षा सजिलै हामी काम गराउन सक्छौँ। सामग्री बनाउनु पर्ने केही कुराहरू पर्लान् जसमा पालिकासँग पैसा छ, त्यो पैसा कहाँ उपयोग गर्ने भन्ने किसिमको चिन्तन चाहिँ हामीले गर्न पर्यो, होइन? त्यो केटाकेटीहरूभन्दा हामी शिक्षक पछि परेका छौँ। एकदमै इमान्दारी साथ स्वीकार्नु होला शिक्षक साथीहरूप्रति मेरो विनम्र अनुरोध, किनभने विद्यार्थीहरू जुन ढङ्गले चिन्तन गर्छन् त्यो चिन्तन गर्ने तागत हामीसँग छैन। अब यहाँहरूलाई कम्प्युटरको भाषामा भन्यो भने म जस्ता मान्छेहरू यक्स पुस्ताका मान्छेहरू हौँ, जो मोबाइल देख्ने बित्तिकै डराउँछ। वाइ पुस्ताका मान्छेहरू हजुरहरू हुनुभयो जो शिक्षक हुनुहुन्छ। जेड पुस्ताका बच्चाहरू भनेर भने 9-10 क्लासमा पढ्ने बच्चाहरू हुन्। 4-5 क्लासमा पढ्ने केटाकेटी भनेको अल्फा पुस्ताका बच्चाहरू। अल्फा पुस्ताको बच्चाको तरिका म बिचरा यक्स पुस्ताको मान्छे अथवा वाइ पुस्ताको शिक्षकले सक्ला? उदाहरण भन्छु, उदाहरण यहाँहरूले याद गर्न सक्नुहुन्छ। बच्चालाई भन्नुहोस्, उसले मोबाइल पनि हेरिरहेछ, आमाले भने पनि सुनेको छ, बाउले भने पनि कुरो बुझेको छ, रेडियो पनि सुनिरहेछ, उसले आफ्नो काम पनि गरिरहेछ, होमवर्क पनि कहाँ के के गर्ने भन्ने बुझिरहेछ। चारवटा काम पाँचवटा काम एकैसाथ गर्ने बच्चो र जेमा लाग्यो त्यही गर्नुपर्छ अनि अर्को कुराकानी गर भन्ने म बराबर हो होइन। अब त बच्चा अगाडि गयो भनेर भने बुझ्नै पर्यो, बच्चा अगाडि गयो हामी पछाडि छौँ। त्यति भइसकेपछि अब हामीसँग अर्को उपाय हो। अर्को उपाय के गर्ने भन्दा अब जान्ने भएर पढाउने कुराकानी आएन, नजान्ने भएर लो भन् त भनेपछि उसैले भन्छ, चुप लगाएर सुनिदिएपछि कुरो मिल्यो। कति सजिलो छ क्या। मैले हजुरहरूलाई जिस्काउँदै पनि छु, गाली पनि गर्दैछु र समाधान पनि भन्दैछु। अत्यन्त सजिलो छ। त्यति गर्ने बित्तिकै बालमैत्री पढाइ भने पनि त्यति हो। त्यो भने के हो, बच्चालाई ल भन् त, ल भन त यो के हो भन्ने बित्तिकै बच्चा मक्ख पर्छ, दङ्ग परेर भन्न थाल्छ। हामीलाई पनि ढुक्क, हामीले पनि सिक्यौँ, बच्चालाई पनि सिकायौँ। हामीसँग अनुभवको खानी हो, हामी शिक्षकहरू अनुभवको खानी हो, बच्चा ज्ञानको खानी हो। ज्ञान र अनुभव दुईटा जोडेपछि कुरो मिल्यो। यो तरिका हामी मजासँग गर्न सक्छौँ। त्यति भएपछि गुणस्तर आइहाल्छ।
विद्यालयमा ई लाइब्रेरीको बारेमा हजुरहरूको कस्तो विचार रहेको छ, मलाई जानकारी गराइदिनु होला।
प्रत्येक कक्षामा स्मार्ट बोर्डको व्यवस्थापन कसरी गर्न सकिन्छ?
अहिलेको समयमा विद्यार्थीको माइन्डमा चाहिँ नेगेटिभ थिङ्किङ अथवा विद्यार्थीले चाहिँ सुसाइडको केसहरू चाहिँ कति चाहिँ बढिरहेको छ, यस गाउँपालिकाभित्रको पनि बढिरहेको होला, मेरो विचारमा बढिरहेको मैले पनि अवगत गरेँ। कति विद्यार्थीहरूले सुसाइड गर्नुभयो, यसलाई चाहिँ कसरी नियन्त्रण अथवा चाहिँ पूर्ण बहिष्कार गरेर यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, यसमा चाहिँ हजुरहरूको धारणा के छ? म चाहिँ यस विचारमा धारणा चाहिँ जान्न चाहन्छु।
मेरो विद्यानाथ कोइरालाज्यूलाई मेरो प्रश्न छ, अहिले सरकारी विद्यालयमा चाहिँ अभिभावकको विश्वास एकदमै घटिरहेको देखिरहेको छु मैले चाहिँ। राम्रो क्वालिफाइड टिचरहरू छन्, पूर्वाधार राम्रो छ, राज्यको लगानी धेरै छ, तर एकदमै पूर्वाधार कम भएको, एकदमै शैक्षिक क्षेत्रमा पनि एकदम कमै विश्वसनीय व्यक्तिले पढाउने पनि सामान्य सामान्य बोर्डिङ स्कुलमा पनि विद्यार्थीको चाहिँ एकदमै घुइँचो छ, अभिभावकहरू पनि एकदमै त्यतैतिर लाग्नु भएको छ। कसरी सरकारी विद्यालयलाई अब विश्वसनीय बनाउने?
हामीसँग आइसिटी अवधारणा लाने मेरो लक्ष्य छ, हामीसँग वाइफाई पनि छ, सुविधा पनि छ। अब त्यो सुविधा विद्यार्थीलाई उपयोग गर्न दिनुहुन्छ कि हुँदैन?
टिचर रिलेटेड प्रब्लममा मलाई लाग्छ अहिले चाहिँ अलिकति यो प्रविधि मैत्री शिक्षक बनाउने क्रममा तालिम त भएकै छैन। पहिला जति ट्रेनिङहरू हुन्थ्यो नि, अहिले ट्रेनिङ भएको एकदम ट्रेनिङ पहिला मोडुलर ट्रेनिङ हुन्थे, त्यसपछि अब 10 मिनट ट्रेनिङ भयो, सरहरूले एउटा एजुकेसनमा गएर बिएड एमएडका कुराहरू त्यो फर्मल ट्रेनिङहरू हुन्थ्यो भने अहिले वास्तवमा त्यो ट्रेनिङ चाहिँ नि मैले ट्रेनिङको पाटो एकदमै कमजोर देखिरहेको छु। शिक्षक अपडेट भइराख्नुपर्ने भएको हुनाले कम्तीमा यो आइसिटी अहिले यो नयाँ टेक्नोलोजीसँग रिलेटेड चाहिँ तालिमको प्रबन्ध गर्नुपर्छ, त्यसको चाहिँ त्यो सम्बन्धी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने।
यहाँ अलिकति म स्थानीय कुरामा आउनुभन्दा अगाडि, मेरो शोधपत्रमा आउनुभन्दा अगाडि पनि मेरो थोरै एउटा विषय छ। हामी अहिले यहाँ धेरै यहाँ पूर्व विद्यार्थीहरूले उठाउनु भयो, यहाँका धेरै पूर्व विद्यार्थीहरू विदेशमा छन्, हो रमेश सर? भनेको अहिलेको विश्वभरि, यो नेपालको मात्र टेन्डेन्सी होइन, विश्वभरिको टेन्डेन्सी ग्लोबलाइजेसनको कुरामा एजेन्डामा हामी केन्द्रित छौँ। विश्वलाई एउटा देश बनाउने भन्ने एजेन्डामा छ। हामी अलि बढी स्थानीयको कुरा, त्यसमाथि पनि आज धेरै पुर्खा अगाडिका कुरा साइन्ससँग रिलेट भएका कुराहरूलाई जोडिरहेछौँ, रिलेट नभएका धेरै कुराहरू पनि छन्। हामी विद्यार्थी उत्पादन, विद्यार्थीको एजेन्डा कहाँ छ भने अहिले धेरै विद्यार्थीलाई सोध्नुभयो भने तपाईँ एसई पश्चात प्लस टूसम्म अनिवार्य गरे उनीहरूले विदेश जान पाइन्न, यहाँ पढ्नै पर्छ, खुल्ला गरिदिने हो भने यहाँका आदि विद्यार्थी विदेश जान्छु भन्थ्यो होला। त्यो परिवेश हाम्रो अहिले छ। प्लस टू पछाडि सबै विद्यार्थी विदेश जाने टेन्डेन्सी छ। विद्यार्थीको इच्छा एकातिर छ, हामी स्थानीय सरकार, राजनीतिक कर्मी, शिक्षाकर्मी, शिक्षाका विद्वत व्यक्तित्वहरू, मैले विद्या सरलाई मात्र भने होइन, यो सबैलाई भने हो। हामी चाहिँ के गरिरहेछौँ, हाम्रा एजेन्डाहरू अलि अझै पनि अलिक फरक एजेन्डाहरूमा हामी छलफल गर्छौँ। विद्यार्थीको मागसँग हामी केन्द्रित हुन सकेनौँ। त्यतातिर चाहिँ हाम्रो स्थानीय सरकारहरू, स्कुलहरू, हामीले सञ्चालन गर्ने संस्थाहरू कसरी जाने भन्ने विषयमा बहस चलाउनुपर्छ भन्ने मलाई लाग्छ।
शिक्षक बिमा, स्वास्थ्य बिमा हाम्रो चाहिँ यहाँ चलिरहेको छ र अहिले चाहिँ हामीले स्थानीय शिक्षा ऐन वा राष्ट्रिय शिक्षा ऐनमा विद्यार्थी बिमा समावेश हुन्छ कि हुँदैन, यो बहसको विषय बन्छ कि बन्दैन। र यो अहिले मेट लाइफ इन्सुरेन्सले रु 1 रुपियाँको दैनिक 1 रुपियाँको दरले यो कार्यक्रम चलाइरहेको छ र हाम्रो गाउँपालिकामा यो इन हुन्छ कि हुँदैन, नम्बर 1। दोस्रो छ खेलकुदको विकास र अनुशासनको विकासको लागि नेपाली सेनाले सञ्चालन गर्ने राष्ट्रिय सेवा दल एनसिसी तालिम यो हाम्रो महाकाल गाउँपालिकाको विद्यालयभित्र इन हुन्छ कि हुँदैन?
यहाँ पढ्ने बेलामा विद्यालयमा विद्यार्थी खचाखच थिए, प्रत्येक वडामा विद्यालय चाहियो, अहिले विद्यार्थी छैनन्, विद्यालय के गर्ने भन्ने हाम्रो बहसको विषय भएको छ। म जहाँ उभिरहेको छु यो ठाउँका विद्यार्थीहरू मैले त्यहाँ पढाइरहेको छु। मेरो विद्यालयमा 1500 विद्यार्थीहरू छन्, विद्यार्थी अटाउने कोठा छैन, यहाँ खाली भइरहेको छ। चासो र चिन्ताको विषय सर, योभन्दा एक हप्ता अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि शिक्षाको बहसमा र सल्लाहको रूपमा हुनुहुन्थ्यो र राष्ट्रिय रूपमै केन्द्रीयदेखि स्थानीयसम्मको सरकारले यो यहाँबाट माइग्रेट सहर हुने, सहरबाट माइग्रेट विदेश हुने भनेको पक्कै पनि देशको सामाजिक र आर्थिक केही न केही कारणहरू हुनसक्छ। त्यसलाई राष्ट्रिय रूपमा एउटा नीति बनाएर यो हाम्रो पालिकासम्म आउँदाखेरि यहाँ रोजगारीको स्थिति सृजना भयो भनेदेखि, हुन्थ्यो भनेदेखि यहाँका आदरणीय बासिन्दाहरू त्यो सहर छिर्नु पर्दैन थियो होला र त्यहाँका बासिन्दाहरू विदेश जानु पर्दैन थियो होला। त्यसरी त्यो रूपान्तरणको लागि हाम्रा सरकारहरू आफ्ना ठाउँबाट लाग्नको लागि राष्ट्रिय स्तरमा बस चलाउन सक्ने आदरणीय विद्वत व्यक्तित्व, मेरा पनि आदरणीय गुरु यहाँ हुनुभएको हुनाले मैले त्यो एउटा विषय उठाएँ र यहाँको स्थानीय सरकारलाई पनि उठाएँ।
पाठ्यक्रम तथा मूल्याङ्कनमा मैले जम्मा 5-7 दिन पढ्दाखेरि फर्स्ट डिभिजनभन्दा माथि आयो। त्यो खालको कोर्स डिजाइन गरेर कस्तो जनशक्ति उत्पादन गर्ने माथिल्लो लेभलको एउटा प्रश्न त्यहाँनिर छ। मास्टर लेभलका जुन उच्च शिक्षाका पाठ्यक्रम यति कमजोर छन्, यति साधारण छन् कि विद्यालय तहभन्दा पनि कमजोर छन्। अब त्यसलाई हामीले सुधार्ने कि नत्र 1 घन्टा पढेर मास्टर सक्छ, उसले सकेको के सिकाउँछ त 1 घन्टा पढेर पास गरेको व्यक्तिले 1-1.5 घन्टा पढ्दा ऊ पास हुन्छ भनेपछि अब हामी त्यतातिरको चिन्तनमा जाने कि भन्ने पनि मलाई लाग्छ।
नेपालको विद्यमान शिक्षा प्रणाली, मूल्याङ्कन प्रणाली रहिरहेसम्म, कायम रहेसम्म सरको भनाइ कार्यान्वयन हुँदैन भन्ने मलाई लाग्छ। मैले त्यति मैले भन्ने धृष्टता राखेँ कि अहिले विद्यार्थी A+ आएन भने विदेश जाने लाइसेन्समा त्यो त्यहीँ 7 पोइन्ट मार्क्स चाहिँ ल्याइदिएनन् भने, पठाएको 3 दिनमा होमवर्क दिएन भने, पठाएको 5 वर्षमा इङ्ग्लिस खर्र पढ्न जानेनन् भने त्यो मातृभाषा त कुरै छोडौँ, हामीले गाली खान्छौँ। यो मूल्याङ्कन विधि र यो परीक्षा प्रणाली रहेसम्म अब हामीले आइएल्स र विदेश जाने लाइसेन्सको ल्याङ्ग्वेज पढाउनु पर्छ कि यो पाठ्यक्रम छोडेर भने जस्तो अनुभूति हामीलाई भइरहेको सन्दर्भमा पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य मूल्याङ्कन विधि, देशको आवश्यकता र अभिभावक र विद्यार्थीको चाहनालाई मिट गर्ने खालको शिक्षा नीति बनाउन हामीलाई कसले रोक्यो?
महाकाल गाउँपालिकाले शिक्षाको क्षेत्रमा परिवर्तन गर्ने भनेर उद्घोष गरे पनि छ। हामीले पटक पटक बहस र छलफल पनि चलाइराखेका छौँ। त्यसमा स्मार्ट बोर्डका कुराहरू पनि छन्, यी लाइब्रेरीका कुराहरू पनि छन्। तर रहेको कुरो के भन्दाखेरि त्यो सुरुवात कहाँबाट गर्ने भन्ने खालको हामीमा अहिले छलफलकै विषय छ, कुन विद्यालयबाट गर्ने, किनकि एकैपटक हामी गर्न सक्ने अवस्थामा छैनौँ। नेपाल सरकारले एउटा के भन्ने, अब हामीलाई पठाएको पैसा जम्मा सशर्त मात्रै हुन्छ, त्यो सोझै तोकिएको शीर्षक बाहेक अन्यत्र खर्च गर्न पाउँदैनौँ र हाम्रो यहाँको आम्दानी छैन। आफ्नो आम्दानी नभएपछि बडो गाह्रो हुँदो रहेछ। आएको पैसा निश्चित छ, थोरै छ, त्यो कर्मचारी पाल्दा र विकास निर्माणका सानातिना कामहरू गर्दै सकिने। त्यही भएर यसै पालि चाहिँ नभनौँ, अर्को शैक्षिक वर्षको सुरुदेखि यो सुरुवात हुने कुरा मैले यहाँहरूलाई विश्वास दिलाउन चाहेँ। मान्छे के हुनु पर्थ्यो भन्दा समय सापेक्ष हुनु पर्थ्यो। समय सापेक्ष भनेको चाहिँ समयअनुसार चल्नु पर्थ्यो। त्यही भएर बुढापाकाले भन्ने गर्थे कि ओर हेर, पर हेर, तल हेर, माथि हेर, दायाँ हेर, बायाँ हेर, समय हेर, बेला हेर, त्यसरी चल्नु पर्थ्यो। अनि फलानुको चाहिँ गाडी छ, मेरो त छैन, फलानुको मोटरसाइकल छ, मेरो त छैन, मलाई त यति ऋण लाग्यो, अब के गर्ने, सरकारमा पनि अर्थतन्त्र डामाडोल भइरहेछ, म त सिद्धिन्छु क्या हो भन्ने खालको एक खालको त्यो मान्छेमा नेगेटिभ माइन्ड र त्यो परिस्थितिसँग समस्यासँग जुझ्न नसक्ने त्यो माइन्ड डेभलप भएपछि हुने दुर्घटना हो। यो दुर्घटना महाकाल गाउँपालिकामा मात्र होइन, संसारभरि नै छ, नेपालको मात्रै कुरा नगरौँ। त्यसले गर्दा यो भनेको व्यक्तिगत यो एउटा कारण हुन्छ, त्यसमा चाहिँ हाम्रो सामाजिक कारण पनि जोडिन्छ। त्यसमा अलिक बढी नेपालमा होला, तर संसारमा यस्ता कुराहरू छन्। यसले गर्दा आफै सजगता अपनाउनेदेखि बाहेक यसमा मलाई लाग्छ यसको लागि हामीले अवेरनेस कक्षाहरू सञ्चालन गर्ने, अलि अस्ति हामी छलफल पनि गरेका थियौँ, त्यो पनि हुनसक्छ। हामी त्यसको लागि पनि पहल गर्ने कोसिस गर्नेछौँ। बिमा भन्ने कुरो त यो गिलासको त बिमा हुन्छ, यो ग्लास मैले खरिद गरेर ल्याएँ, यसको नि बिमा गरेर पाइन्छ, मिल्छ। अब भनेपछि शरीर, ज्यान, विद्यार्थी, शिक्षक भनेको त गोरेसी विद्यालयमा मानव नै भइहाल्यो, नहुने कुरै भएन। त्यसका संस्थाहरू छन्, संस्थाहरूसँग सम्पर्क गर्ने मजाले हुन्छ। त्यो पालिकाले चाहिँ गर्न सक्दैन। त्यो समय सापेक्ष मान्छे चल्नुपर्छ भनेको जुन कुरा हो, त्यो कुरामा हाम्रो कमजोरी हो। त्यो कमजोरी कसको भन्दाखेरि विद्यार्थीको होइन। विद्यार्थीलाई सानैदेखि बाबु तिमी ठुलो हुनुपर्छ, धेरै पढ्नुपर्छ, धेरै पढ्नुपर्छ, राम्रो अङ्क ल्याउनुपर्छ, जानुपर्छ कहाँ? अमेरिका, नसके फलानु देश। किनकि त्यो अभिभावकै लालायित छ त्यहाँ जानलाई, उसलाई भिसा हान्दैन, आफ्नो पढ्ने क्षमता पनि छैन, त्यो आइएल्टिएस गर्न सक्दैन। नसकेपछि भुरा मार्फत आफू जानको लागि सबै नेपालीको त्यो माइन्ड भएर बिग्रिएको कारण त्यो हो।
ई लाइब्रेरीको जुन कुराकानी गर्नुभयो, केटाकेटीहरूले गर्ने कुरा र हामीले गर्ने कुरा कस्तो फरक हुँदो रहेछ, म कति पछि परेछु भनेर ठाने। मैले चाहिँ भने पुस्तक जम्मा गर्नुहोस् भनेर, बच्चाहरूले के भने भन्दै ई लाइब्रेरी चाहियो भनेर। हेर्नुहोस् त मेरो बुद्धि, के के ठुलो कुराकानी गरेँ भने म पछि परिसकेको छु। त्यसले अब त्यसो भए के गर्ने त भनेर भने बाटो निकालौँ। बाटो के निकालौँ भने हर मोबाइल ई लाइब्रेरीको मजासँग काम गर्न सक्दो रहेछ। मोबाइलमा वाइफाई जोड्ने बित्तिकै यहाँहरूले कहाँ कहाँको किताबहरू जोड्न पाइन्छ, त्यो मजासँग जोड्न पाइन्छ। त्यो किसिमको तरिका गरौँ। ल्यापटप भनेर भनेको त्यसले चाहिँ नि स्मार्ट बोर्डको काम मजासँग गर्दो रहेछ। ल्यापटप प्रत्येक शिक्षकले बोकौँ। त्यति गर्ने बित्तिकै हजुरहरूले भनेको कुराकानी मिलिहाल्यो। जम्मा 5 देखि 6 लाख मान्छेहरू प्रति वर्ष बजारमा आउँछन्। एसईई पास गरेका मान्छेहरूको जमात अहिलेसम्म गएको तथ्याङ्कले प्रति वर्ष जाने 1,23,000 मान्छेहरू हो। यदि त्यसलाई तथ्याङ्क लिनुभयो भने हामीसँग त्यत्रो ठुलो जमात यहीँ बाँकी बसिया छ। 72 लाखभन्दा बढ्ता केटाकेटीहरू स्कुलमा पढिरहेछन्, क्याम्पसमा पढिरहेछन्, ती पनि हाम्रै मान्छे हुन्। उम्केको माछो ठुलो भनेर नचाहिने कुराकानी गरियो, बर्बाद गरियो। अब के गर्नु पर्यो भने यी 78 लाख केटाकेटीहरू यहीँ छन्, 4.5 लाख केटाकेटीहरू एसईई पास गरेर पनि बसिरहेछन्, तिनको बारेमा सोच्ने कि 1 लाख 1.25 लाख गए भनेर गीत गाउने हो? अब गएका मान्छेलाई के गर्ने भनेर भन्ने किसिमको बाटो हेरौँ। सरकारी विद्यालयमा के अरे विश्वास भएन, के गर्ने त मजा कुरा ल्याउनु भयो। म देवकुमार महतोको कहानी धेरै ठाउँमा भनिसकेँ। देवकुमार महतो भनेर भने सिराको एकजना शिक्षक हो। उहाँले गर्नुभएको तरिका साह्रै सजिलो छ। त्यो निजी विद्यालयमा के गर्दा रहेछन् त्यहाँ गएर चाहिँ दिनभरि बसेर हेरौँ न त शिक्षक साथीहरू हो। सरकारी स्कुलका शिक्षक साथी त्यहाँ गएर बसौँ, 7 दिन स्कुलै बन्द गरिदिउँ, के गर्ला, के हुन्छ अध्यक्षज्यू? जाउँ, म कहाँ यति विद्यार्थी छन्, ठिक छ, उहाँ कति बेर खट्नु हुँदो रहेछ एकचोटि हेरौँ नि त। बिहान कतिखेर आउनु हुँदो रहेछ, दिउँसो के गर्नु हुँदो रहेछ, शिक्षकसँग के कुराकानी गर्दो रहेछ, अभिभावकसँग के कुराकानी गर्नु हुँदो रहेछ, राजनीतिसँग के गर्नु हुँदो रहेछ, यी कुराहरू सिकौँ न त। त्यो सिक्ने बित्तिकै हामीले फेरि त्यहाँ के गरिरहेको रहेछ त्यो हेर्ने बित्तिकै हामी पनि गरिसक्छौँ। त्यसले यो प्रश्न नै होइन। यो प्रश्न के हो भने हामी छुट्टै संसारका मान्छे होइनौँ, निजी विद्यालय चलाए पनि हाम्रै मान्छेहरूले हो। अब निजी र सरकारी दुई थरी भए, दुई थरी भए, यी गीत पनि बन्द गरिदिउँ, अब अति भयो यो। किनभने यो थाङ्ने गीतहरू भनेर भन्ने गर्छु मैले। थाङ्ने गीत किन भने भने निजी कसका हुन् भने नेपाली काङ्ग्रेसका पनि हुन्, निजी कसका एमालेका झन् धेरै छन्, निजी कसका माओवादीका पनि छन्। हुँदाहुँदै चन्दवादीलाई मैले त्यो चन्दजीलाई नै भेटेँ, विप्लवजीलाई नै, के हो भनेर भने मेरा पार्टीका पनि निजी स्कुल छन् भनेर भन्नुभयो। राप्रपाका झन् कम छैनन्। अब त्यसो भएदेखि सबैका छन् भने कसका कुरा गरे यो, किन कुरा गरे यो? अब त्यसो भएदेखि मिलाउन त। अब मिलाउनु पर्ने कुरा के भनेदेखि निजीकोमा सरकारी जाउँ, सरकारीकोमा निजी जाउँ, दुइटै तरिका गर्ने बित्तिकै दुइटैले सिकिन्छ, बाटो निक्लिन्छ। त्यसैले प्रश्न के हो भनेर भन्दा नि त्यो कति हो भनेर भन्ने हो। लगानी हेर्नुभयो भने हजुरहरू अर्को भाषा बुझ्नुहुन्छ। 57% लगानी अभिभावकको छ सरकारी स्कुलमा, पत्याउनुहुन्छ? 43% मात्रै हो सरकारको लगानी। त्यसो भनिसकेपछि सोच्नुहोस् न, सरकारको लगानीभन्दा निजीको लगानी धेरै छ। बच्चा थोरै पाउँछन्, धेरै लगानी त्यसमा गरिरहेछन्, अभिभावकको लगानी छ। त्यसो भएपछि लगानी छैन होइन, बरु लगानी कसरी व्यवस्थापन गर्ने भनेर भन्नुपर्ने हो। यो स्थितिलाई बुझेर अब हामीले गर्ने के भने दुईटाको बिचमा साझेदारीको कुरा गरौँ। साझेदारी भएपछि कुरो मिल्यो। निरन्तर मूल्याङ्कन वास्तवमा यो 5-6 पढ्दाखेरि पनि जाँदैनन्, त्यो भन्न पाइँदैन। विद्यार्थीले जाँदैनन् भन्नुको माने हामीले पढाउन जाँदैनौँ भनेर भन्ने बुझ्नुपर्छ। भने कति पढाउनु हुँदै छुँदै हुँदैन, पढ्दै पढ्दैन, त्यो भनेको प्रब्लम चाइल्ड हो।
यो त समस्याको बच्चाको निम्ति अनुसन्धान गर्नुपर्ने रहेछ। त्यसो भए चाहिँ हजुरले अर्को बाटो ल्याउनु भयो। अर्को बाटो के ल्याउनु भने त्यसो भए शिक्षक अनुसन्धान गर्ने तरिका गरौँ नि त। शिक्षकलाई अनुसन्धान मजासँग थाहा छ, अनुसन्धान उसले भन्ने शब्द पो नजाने हो त, गर्न त थाहा छ नि। यसो गरे पनि भएन, उसो गरे पनि भएन, कसो गर्दा होला भने त अनुसन्धान हो नि त। कति राम्रो अनुसन्धान गरिरहेछ। यो तरिका गरिदिने बित्तिकै मलाई लाग्छ यो समस्या सल्टिन्छ। केटाकेटीहरूलाई फेल भइस् त्यसैले भनेर भन्ने भाषाभन्दा यति त जानिस् अबबाट त जान्न भनेर भन्न निम्ति यो उदार कक्षोन्नति आएको हो। यसलाई हामीले जानेनछौँ। निरन्तर मूल्याङ्कन भनेर भनेको हाम्रो शिक्षकहरूले नजानेर होइन, बुझाउन सकिएन। त्यसपछि क्वालिटी के हो भनेर भन्नुभएको छ, त्यो जिज्ञासा मात्रै हो। जो जिज्ञासु हो त्यही हो क्वालिटी हो भने। बच्चा जिज्ञासु हुन्छ, क्वालिटी त्यही हो। त्यो बच्चा बिगार्ने बेइमान हामी शिक्षक नै हो। किनभने आउने बित्तिकै उसले प्रश्न गर्छ, यो पाठ मिल्दैन भनेर भन्ने मूर्ख हामी नै। अब के लाग्यो हामीलाई? अब एकचोटि विचार गरौँ न, बच्चाले प्रश्न गर्यो भने ठिक छ, तिमीले भनेको प्रश्न असाध्यै मन पर्यो, यो पाठसँग सम्बन्धित रहेनछ, भरे तिमीसँग कुरा गर्छु है भनेर भनिदिन्छु, कुरो मिलिगयो। शिक्षक साथीहरूलाई म विनम्र अनुरोध गर्छु, मैले त कति ठाउँमा शिक्षकहरूलाई भन्ने पनि गरेको छु, ए बाबा पाठ्यक्रम मरेको चिज हो, त्यसलाई जिउँदो बनाउन मैले शिक्षक राखेको हो, मेरो देशको शिक्षक त्यसैले चाहियो हो, नत्र मरेकै शिक्षक राख्थ्यौँ। जिउँदो शिक्षक किन राखिया भने यो पाठ्यक्रमलाई म यो सरस्वती स्कुलसँग मिल्ने गरी के गरी बनाउँछु, यो समुदायसँग मिल्ने के गरी बनाउँछु भन्ने उहाँहरूले जान्नुहुन्छ। जान्नु भएन भनेदेखि हामी जस्ता मान्छेहरू छौँ नि त कराउन सक्ने, चिच्याउन सक्ने, ए मूर्खहरू हो, तिमीहरूले पाठ्यक्रम बनायो यो काम लागेन, त्यसो भए चेन्ज गरौँ, त्यसो भए उपाय गरौँ। उपाय के गरौँ भने पाठ्यक्रमलाई पुनर्लेखन गर्ने डिजाइन बनाऊ, त्यो चाहिँ नि पालिका महासङ्घमै बसेर चाहिँ साथीहरूले सुरु गरौँ, त्यो मजासँग गर्न सकिन्छ। स्थानीय शासन र अर्को यो सङ्घीय शासनको द्वैतता यो भएको कारण के हो भने सङ्घीय ऐन नआएर हो, त्यो समस्या हो। तर सङ्घीय ऐन आउनुपर्ने कति वर्षमा? कम्तीमा 3 वर्षभित्र आउनुपर्ने। कति वर्ष भए? 8 वर्ष भए, आएन। के गर्ने त अब? आएन भने उसलाई गाली गरेर कि आफू बनाउने? आफू बनाएर काम गर्ने हो। बाजो परेको हकमा स्वत अर्को निर्णय गर्ने भनेर भनौँ, अगाडि बढौँ। नेपाल वर्गीय समाज हो कि वर्णीय समाज हो? एकचोटि आफूलाई हेरौँ न। नेपाल जातको समाज हो है, बुझौँ। नेपालको जातको समाज भने हजुरलाई मजा थाहा छ, दलित बस्तीमा दलित मात्रै बसिया छ, बाहुन बस्तीमा दलित आएको छैन। के गरे हो? पैसो धेरै हुने बित्तिकै चट्टै आएर एक ठाउँमा बसेन, सहरमा गयो, गाउँमा बसेको छ छैन नि। त्यसैले त्यो मार्क्सले भनेको कुरा मात्रै मान्नुपर्छ भन्ने होइन नि त बाबा, आफ्नो देशको कुरो त बुझ्नु पर्यो नि त। आफ्नो देशको कुरो नबुझ्ने मार्क्सले भनेको कुरा कहाँ भनिदिने? मार्क्सले त फ्याक्ट्रीमा कुरा गरे हो, उसको बुद्धि फ्याक्ट्रीमा बन्या हो, हजुरको बुद्धि समाजमा बन्या हो, फरक हो नि। यति त बुझिदिनु पर्यो। त्यसै त्यति भएपछि हजुरहरूले बुझ्ने अर्को भाषा आयो।
ओके,
अर्को भाषा के आयो भने जातको आधारमा किन दिया भने दलितहरूलाई पढ्न पाएनन्, उनलाई सुविधा भएन, त्यसले त्यो क्षतिपूर्ति हो।
अब हामी कार्यक्रमको समापनको नजिक पुगिरहँदा आजको शैक्षिक बहसबाट हामीले यस विद्यालयमा र पालिकाभित्र के गर्न सक्छौँ त? अघि नै हामीले जिम्मेवारी दिएअनुसार यस महाकाल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक भूमिनन्द घिमिरेज्यूलाई प्रतिबद्धता घोषणा गरिदिनु हुन म अनुरोध गर्दछु।
सरस्वती विद्याश्रम माध्यमिक विद्यालयले स्वर्ण जयन्तीको दोस्रो दिन यो सांस्कृतिक विशेष कार्यक्रम पनि रहेको छ। त्यो मध्ये बिहानको सत्रमा हामी शैक्षिक बहसको कार्यक्रम भव्य रूपले सम्पन्न गर्न लागिरहेका छौँ र एकदमै यहाँ प्रश्नहरू राख्ने र प्रश्नहरूको जिज्ञासा मेटाउने सम्बद्ध पक्षहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।